आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको धनु राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाई पनि धनु राशिको व्यक्तित्व हुनुहुन्छ। फाल्गुन महिनामा तपाईहरूको लागि शुभ र अशुभ के कस्तो फलहरू रहेको छ जान्न चाहनुहुन्छ, अन्तिमसम्म बरु काम गर्दै हाम्रो राशिफल सुन्दै गर्नुभयो भने फाल्गुन महिनालाई शुभ र राम्रो बनाउन सकिन्छ। यस राशिफलमा आज हामी तपाईको माझमा फाल्गुन महिनामा कुनै पनि कामहरू गर्नको लागि कुन गते राम्रो र शुभ रहेका छन्, कुन गते अशुभ रहेका छन् भन्ने विषयमा जानकारी दिन्छौँ। कुन राशिसँगको सम्बन्ध तपाईको राम्रो हुन्छ, कुन राशिसँगको सम्बन्ध नराम्रो हुन्छ, त्यसैगरी शुभ अङ्क कति रहेको छ, अशुभ अङ्क कुन हो, शुभ बार, राशिको रत्न, तपाईको आफ्नो व्यक्तित्व, आफ्नो नेतृत्व, पहिचान, मान सम्मानको अवस्था, धन खर्च वृद्धि, आम्दानीका आय आर्जनका स्रोतहरू, पढाइ लेखाइ, त्यसैगरी साथीभाइ, दिदीबहिनी, दाजुभाइ आदि व्यक्तिहरूको सहयोग के कस्तो रहनेछ, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईको घर परिवार बीचको पारिवारिक सम्बन्धको कुराहरू आउँछ, कृषिको कुराहरू आउँछ, स्वास्थ्यको कुराहरू आउँछ, पढाइ लेखाइ, सन्तानको कुराहरू, प्रेमको कुराहरू, दाम्पत्य जीवनका कुराहरू, पार्टनरसँग सम्बन्धित कामहरू, पेसा व्यवसाय, कला मनोरञ्जनका कुराहरू हामी गर्छौँ र चोटपटक दुर्घटना, भय त्रासका योगहरू कस्ता रहेका छन्, यी विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ। भाग्यको अवस्था के छ, गुरुसँगको सम्बन्ध, पितासँगको सम्बन्ध, राज्यसँगको सम्बन्ध, जागिरी नोकरी, सरकारी योगहरू, त्यसैगरी सामाजिक तथा राजनीतिक क्षेत्रको कुराहरू, आय आर्जनको पाटोहरू, परिश्रमको फल उपहारहरू, विदेशको यात्राहरू, घरभन्दा बाहिरको कर्महरू, विविध विषयवस्तु तपाईँ जहाँ र जुन अवस्थामा रहनुहुन्छ धनु राशिको समग्र फाल्गुन महिनामा कुन कुन क्षेत्रमा शुभ र कुन कुन क्षेत्रमा अशुभ रहेको छ आज हामी चर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन मन लाग्यो भने यहाँ वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557मा सिधा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। डाइरेक्ट फोन गर्दा पनि भयो, वाट्सएपमा मेसेज पठाउँदा पनि रह्यो। अब पनि म ढिला नगरिकन यहाँहरूको माझमा धनु राशिको 81 साल फाल्गुन महिनाको बारेमा चर्चा गर्छु। सबभन्दा पहिलो कुरा हामी तपाईलाई बताउँछौँ, मासिक राशिफलमा हामी सूर्य ग्रहलाई प्रधान ग्रहको रूपमा लिने गर्छौँ। धनु राशिको लागि सूर्य तेस्रो भावमा गएर बसेका छन्। तेस्रो भावको हिसाबले सूर्य ग्रहले फाल्गुन महिनामा धनु राशिलाई सफलता प्राप्त गर्ने देखिन्छ। भाग्यस्थानको मालिक हो सूर्य ग्रह, तेस्रो भावमा गएर बसेका छन्। तेस्रो भावको सूर्यले तपाईमा आर्थिक आम्दानीको पाटोमा सकारात्मक दिने भयो, धन कमाउनको लागि उत्प्रेरित गर्ने भयो। सूर्य भनेको आत्मा हो, तपाईको आत्मविश्वास र आत्मामा एक किसिमको उत्साह तपाईमा थपिने भयो, ऊर्जा आउने भयो। सूर्य भनेको गुरु र पिता हो, त्यसैले तपाईको आफ्नो पिता र गुरुको हौसला, उहाँहरूको साथ र सहयोगबाट धनु राशिले फाल्गुन महिनामा सफलता लिन सक्नुहुन्छ। तेस्रो भावमा बसेको सूर्य ग्रहले तपाईलाई दिने भनेको दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो राम्रो पक्ष धनु राशिको लागि रहेको छ। र तेस्रो भावको जुन सूर्य ग्रहको कारणले गर्दा जागिरी नोकरी पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। जागिरी नोकरी पद र प्रतिष्ठाहरू प्राप्त गरिसकेका व्यक्तित्वहरूको लागि जागिरीमा थप आज ऊर्जाशील र सकारात्मक किसिमको ऊर्जाहरू यहाँ प्राप्त गर्न सक्नुहुन्छ। मैले यहाँ जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि सूर्य ग्रह तेस्रो भावमा रहँदाखेरि यो भावको मालिक पनि भएको हुनाले यो भावबाट पनि तपाईको फलहरू प्राप्त गर्न सकिन्छ। अब पहिले हामीले सुरुमा के गरौँ भने यो भावबाट पाउने चिजहरूको बारेमा चर्चा गर्यौँ। यो भावबाट हामीले पराक्रम पाउँछौँ। हामीमा एक किसिमको पराक्रम, कर्मशील भएर अगाडि बढ्ने, जोस जागर भएर अगाडि बढ्ने पराक्रम हामीले प्राप्त गर्न सक्छौँ। पहिलो कुरा यो रहेको छ। तेस्रो भावबाट हामीले अर्को पाउने भनेको खेल जगतमा, हामी खेल जगतमा खेलाडी वर्गहरूको लागि चाहिँ खेलमा सफलता प्राप्त गर्न सक्छौँ। दोस्रो कुरा हामीले त्यो पाउँछौँ। अर्को परिश्रमको फल, तपाईँले मेहनत गर्नुहोस्, तपाईँले काम गर्नुहोस्, गरिरहेको परिश्रमको फल तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। विगतमा लामो समयदेखि रहेको कामहरू, कार्य सम्पादनको योगहरू, रोकिएका कामहरू बन्न सक्ने अवस्था सूर्य ग्रहले तपाईँलाई फाल्गुन महिनामा धनु राशिलाई दिनेवाला छ। त्यसैगरी तपाईँहरूको लागि विशेष गरेर एक किसिमको सूर्य ग्रह भन्न बित्तिकै तपाईँको लागि चाहिँ कुनै वनसँग सम्बन्धित, काठसँग सम्बन्धित, धातुसँग सम्बन्धित बिजनेस व्यवसायहरू गर्नुहुन्छ, शिक्षासँग सम्बन्धित व्यवसायहरू गर्नुहुन्छ, त्यो क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ ठेक्कापट्टा गर्नुहुन्छ, राज्यको कुनै पनि निकायहरूमा काम गरिराख्नु भएको छ, राज्य पक्षबाट पाउनुपर्ने सपोर्ट धनु राशिको लागि फाल्गुन महिनामा रहनेछ। अब यो सूर्य ग्रहको दृष्टिको कुरा आउँछ, आफ्नै घरमा सूर्य ग्रहको दृष्टि रहेको छ। अब यो सूर्य ग्रहको दृष्टि आफ्नै घरमा भाग्य स्थानमा रहँदा अब यो भावको पनि हामीले फल प्राप्त गर्छौँ, किनभने सूर्य यहाँ शुभ कारक भएर बस्यो, यसको दृष्टि आफ्नै घरमा भाग्य भावमा रहेको छ। लामो समयदेखि तपाईँको पितासँगको सम्बन्ध बिग्रिएको थियो, पितासँगको सम्बन्ध सकारात्मक रहनेछ फाल्गुन महिनामा धनु राशि हुने व्यक्तिहरूको लागि। गुरुजन, मानिजन, अग्रज व्यक्तिको सम्बन्ध पनि सकारात्मक रहनेछ धनु राशिको लागि। त्यति मात्र नभएर तपाईँको लागि विशेष गरेर कुनै पनि भाग्य नसोचेको कुराहरू, भाग्यले साथ दिने कुराहरू धनु राशिले फाल्गुन महिनामा प्राप्त गर्न सक्नुहुन्छ। आध्यात्मिक क्षेत्रमा काम गर्नुहुन्छ, प्रवचनको क्षेत्रमा काम गर्नुहुन्छ, कुनै पनि धार्मिक संघ संस्थामा काम गर्नुहुन्छ, आध्यात्मिक क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ फाल्गुन महिनामा धनु राशि। दर्शनको क्षेत्रमा हुनुहुन्छ, त्यो पनि सफलता लिन सक्ने सम्भावना हुनेछ। आफ्नो उच्च शिक्षा, उच्च ज्ञानहरूलाई अगाडि बढाउन चाहनुहुन्छ, त्यो पनि धनु राशिले सफलता लिन सक्नुहुन्छ। त्यसै गरी तपाईहरूको लागि तीर्थव्रतको यात्राहरू गर्न चाहनुहुन्छ, तीर्थव्रत पनि रहनेछ र कला साहित्य कुनै पनि रचनाको क्षेत्रमा हुनुहुन्छ, त्यो पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी ज्योतिषको क्षेत्रमा, कुनै पनि आन्दोलनको क्षेत्रमा, नेतृत्वको क्षेत्रमा, यात्राको क्षेत्रमा हुनुहुन्छ, ती कुराहरूमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले पद, प्रतिष्ठा, मान, सम्मान आदि कुराहरू तपाईँले धनु राशिले फागुन महिनामा प्राप्त गर्न सक्ने खालको अवस्था यहाँ देखिएको छ। त्यसपछिको कुरा हामी जान्छौँ तेस्रो भावको शनि ग्रह। ज्योतिषी मान्यता के छ भन्नुहुन्छ भने कुनै पनि ग्रह सुग्री अवस्थामा आफ्नो घरमा बसिरहेको छ भने त्यो ग्रहले शुभ फल दिन्छ भन्ने मान्यता रहेको छ। उसो त शनि ग्रह झन् आज भावको हिसाबले तेस्रो भावमा रहनु शुभ मानिन्छ। शनि ग्रह सूर्यको नजिक र सूर्यसँगै भएको हुनाले केही कमजोरी अवस्थामा त सूर्य ग्रह र शनि ग्रह रहनु भएको छ, तर पनि शनि भनेको शुभ काम गर्ने व्यक्तिहरूलाई न्यायकारक ग्रहको रूपमा लिन सकिन्छ। तपाईँले मेहनत गर्नुहोस्, तपाईँले काम गर्नुहोस्, न्याय अवश्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। अब यो शनि ग्रहले सवारी साधनको सुखहरू प्राप्त गर्न सक्नुहुन्छ, वैदेशिक रोजगारको सुखहरू प्राप्त गर्न सक्नुहुन्छ, काम पेसा व्यवसायबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। आर्थिक उत्पादनको क्षेत्रमा तपाईँको आफ्नो आत्मविश्वास, तपाईँको आफ्नो पराक्रम, आफ्नो मेहनत र आफ्नो कर्म, आफ्नो पेसा, व्यापार, विदेश रोजगार क्षेत्रबाट धनु राशिले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यति हो, केही काममा ढिला सुस्ती, केही बाधा अर्चन हुन सक्ला, त्यो कुरामा हामीले ख्याल गर्नुपर्छ। त्यसैगरी शनि ग्रहको प्रभावको कारणले गर्दा तपाईहरू धातुसँग सम्बन्धित बिजनेस व्यवसायहरू गर्नुहुन्छ र कुनै पनि तपाईँले चाहिँ सङ्घ संस्था, डक्टरी लाइन, मेडिकल क्षेत्रको व्यापार बिजनेसहरू गर्नुभएको छ, ती र त्यस्तो क्षेत्रहरूमा राम्रो रहेको छ।
सफलता लिन सक्ने सम्भावना रहेका छन्। वित्तीय बैंक, संघ संस्था, म्यानेजमेन्ट सेक्टरमा काम गर्नेहरू, इन्जिनियरिङ सेक्टरमा काम गर्नेहरूको लागि पनि शुभ रहेको छ। अब हामीले यहाँ बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने बुध ग्रह चतुर्थ भावमा गएर बसेका छन्। बुध ग्रह नीच अवस्थामा छन्। राहु ग्रह चतुर्थ भावमा गएर बसेको छ, ग्रहण योग बनाइदिरहेको छ। शुक्र ग्रह उच्च अवस्थामा रहेका छन्। यो चतुर्थ भावबाट हामीले पाउने भनेको सुख सुविधा, मातृपक्ष सुख र पारिवारिक सुखहरू प्राप्त गर्नुपर्ने भाव रहेको छ। जब चतुर्थ भावमा राहु ग्रह बस्छ, यात्राको सम्भावना फाल्गुन महिनामा तपाईलाई देखिन्छ। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना तपाईको लागि देखिन्छ। चतुर्थ भावमा यदि राहु ग्रह बस्यो भने पारिवारिक कलह र विचलन चाहिँ तपाईको फाल्गुन महिनामा आउन सक्छ। त्यसैले घर परिवारमा केही असमझदारी बढ्न सक्छ। घर परिवार आफन्तहरूमा तपाईको झगडा कलहहरूको स्वरूपहरू देखा पर्न सक्ने हुन्छ। त्यो कुरामा विशेष ख्याल गर्नुपर्नेछ र तपाईको लागि आमाको स्वास्थ्यमा ख्याल गर्नुपर्ने अवस्था रहनेछ। त्यो कुरामा ख्याल गर्ने। बुध ग्रह पनि नीच अवस्थामा रहेको छ। सप्तम स्थानको मालिक बुध ग्रह हो। त्यसैगरी कर्म स्थानको मालिक बुध ग्रह हो। तपाईको काम ढिला सुस्ती, तपाईको काममा अवरोध पुर्याउने मान्छेहरू सक्रिय रहन सक्ने रहन्छन्। त्यो कुरामा हामी सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। तर शुक्र ग्रह उच्च अवस्थामा रहेको हुनाले शुक्रले केही सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ कि भन्ने हाम्रो मान्यता रहेको छ। शुक्रले सकारात्मक ऊर्जाहरू दिँदाखेरि शुक्र भनेको सुख सुविधाको कुरा हो। शुक्र ग्रहले विलासिताको क्षेत्रमा केही लगानी बढाउँछ। तपाईले घरायसी विलासिताको सामान उपकरणहरूमा लगानी लगाउनु महिनाको रूपमा धनुराशिको लागि रहेको छ। त्यस्तो खालको योगहरू यहाँ बनिरहेको अवस्था देखिन्छ। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने ज्योतिषी हिसाबले हेर्दाखेरि तपाई जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि विलासिताको व्यापार व्यवसाय बिजनेसहरू गर्नुहुन्छ, ब्युटिसियन पार्लर गर्नुहुन्छ, कस्मेटिक गर्नुहुन्छ, गिफ्ट पसलहरू गर्नुहुन्छ, मनोरञ्जन खेलसँग सम्बन्धितका पेसा व्यवसायहरूमा रहनुहुन्छ, धेरै राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। यस्ता क्षेत्रबाट व्यापार बिजनेसहरूबाट सफलता लिन सक्ने सम्भावना रहेका छन्। श्वास प्रश्वाससँग सम्बन्धित समस्या, छातीको समस्याहरू आउन सक्छन्, गेस्ट्राइटिकहरू बढाइदिन सक्छ, फोक्सोमा समस्याहरू ल्याइदिन सक्छ। यी कुरामा ख्याल गर्नुपर्ने अवस्था धनुराशि 2081 साल फाल्गुन महिनामा रहेका छन्। अब हामी पढाइको कुरा गर्छौँ। पञ्चम स्थानको मङ्गल ग्रह हो, सप्तम भावमा गएर बसेको छ। यो मङ्गल ग्रहले प्रतिनिधित्व गर्ने भनेको 12औं भावको मालिक हो र पञ्चम भावको मालिक सप्तममा गएर बसेको छ। विद्यार्थी भाइ बहिनीहरू विद्यार्थी भिसा, भाषा अध्ययन, विदेश जानेहरूको लागि राम्रो रहेको छ। विदेशको यात्रा गर्न सक्नुहुन्छ। पञ्चम स्थानको शनि मङ्गल हो। मङ्गल सप्तम भावमा गएर बस्यो। मङ्गलले हेर्ने भनेको कृषि विषय हेर्छ, साइन्स विषय हेर्छ, डक्टरी लाइन हेर्छ। त्यसै गरी यसले IT technical engineering सेक्टरमा पनि, इलेक्ट्रिकल क्षेत्रमा पनि हेरिरहेको हुन्छ र म्यानेजमेन्टको सेक्टरमा पनि कोही कसैलाई हेर्छ। त्यही र त्यस्ता व्यापार पढाइहरूमा तपाईलाई राम्रो सफलता लिन सक्ने सम्भावना धनुराशि देखिन्छ। र तपाईहरूको लागि चाहिँ विशेष गरेर के छ भन्दाखेरि साथीभाइको माध्यमबाट, पार्टनरको माध्यमबाट राम्रो छ र तपाईको चाहिँ विदेशको योगहरू त अति नै राम्रो बनायो र विदेश गइसकेको धनुराशिको लागि त शुभ नै बनाइहाल्यो र विदेश जाने चाहना इच्छा राख्नु भएको व्यक्तित्वहरूलाई पनि राम्रो बनाएको छ। त्यो कुरा सकारात्मक देखिन्छ। बृहस्पति ग्रह छैटौँ भावमा गएर बसेको छ। बृहस्पति ग्रह छैटौँ भावमा गएर बस्नु भनेको तपाईको लागि चाहिँ अब भावको हिसाबले मध्यम मानिन्छ, लग्नको मालिक पनि हो र त्यसैले शत्रु खोज्नलाई तपाई धेरै टाढा जानु पर्दैन। आफ्नै मान्छे, आफ्नै घरभित्रका, आफ्नै नजिकका मान्छेहरू तपाईको लागि फाल्गुन महिनामा शत्रु बन्ने छन्। त्यस्ता शत्रुबाट सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला र त्यसैगरी माउली पक्षको सम्बन्धलाई राम्रो बनाउनुहोला। आमाको स्वास्थ्यमा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। यी र यस्ता कुराहरूमा विशेष सतर्क र सावधानी रहनुपर्छ भन्ने ज्योतिषी सल्लाह सुझाव हामी तपाईलाई दिन चाहन्छौँ। लग्नको मालिक बृहस्पति हो, धार्मिक रहनुहोला, आफ्नो घरको कुल संस्कारहरू, आफ्नो परम्परा, आफ्नो रीतिरिवाजलाई मान्नुहोला, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले पाइल्सहरू, पेटसँग सम्बन्धित समस्या, युरिक एसिडहरू, कोलेस्ट्रोल, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू फाल्गुन महिनामा देखा पर्न सक्छन्।
त्यो कुरामा सावधानी भएर तपाईहरू अगाडि बढ्ने प्रयास गर्नुपर्छ भन्ने हाम्रो सल्लाह सुझाव तपाईलाई रहेको छ। अब त्यसपछिको कुरा हामी जान्छौँ। सप्तम स्थानमा मंगल ग्रह बसेका छन्। सप्तम स्थानको बुध ग्रह नीच अवस्थामा रहेका छन्। मांगलिक दोष बनिरहेको छ। सप्तम स्थानको मंगलले वैवाहिक जीवनमा केही उतार चढावको योगहरू बनाउन सक्छ र प्रेममा उतार चढाव बनाउन सक्छ, किनभने सप्तम स्थानको बुध पनि नीच अवस्थामा रहेको छ र मंगल सप्तम स्थानमा मांगलिक दोष बनाइरहेका छन्। वैवाहिक जीवन प्रेममा केही खटपटको सम्भावना दिन सक्ने अवस्था रहला। तर मैले एउटा कुरा के जोड्न खोजेँ भने तपाई धनुराशिको व्यक्तित्व सप्तममा मंगल छ, अग्निसँग सम्बन्धित होटेलहरू भए, कुनै पनि इलेक्ट्रिकलसँग सम्बन्धित, कृषिसँग सम्बन्धित बिजनेस व्यवसायहरू गर्नुहुन्छ भने केही सकारात्मक ऊर्जाहरू चाहिँ अवश्य दिन सकिन्छ, राम्रो पनि हुन सक्ने अवस्था रहन्छ। ग्रहले सबै कुरा नराम्रो मात्रै दिन्छ भन्ने कुरा हुँदैन, तर सप्तम भावमा बसेको मंगल मांगलिक दोष छ, जहाँ मिथुन राशिमा यो अकारक मानिन्छ, तर पनि मंगल ग्रहले केही न केही ऊर्जाहरू भने अवश्य दिन सक्ने भयो। त्यसैले छोटो दूरीको यात्राहरू बनाउन सक्छ, विदेश व्यापार व्यवसायको नाममा विदेश जान सक्नुहुन्छ, श्रीमतीको माध्यमबाट विदेश जान सक्नुहुन्छ, श्रीमानको माध्यमबाट विदेश जान सक्नुहुन्छ, कुनै त्यस्तो खालको योगहरू पनि बनाइरहेको छ। आर्मी पुलिस फोर्स लाइनमा जागिरी नोकरी गर्नुहुन्छ, त्यस्तो क्षेत्र नोकरीबाट बाहिर जाने योग छ। नेपालमै पनि फोर्स लाइन प्रशासन क्षेत्रमा जागिरी नोकरीहरू गर्नेहरूका लागि केही न केही सकारात्मक ऊर्जाहरू हुन्छ भन्ने ज्योतिषी मान्यता दृष्टिकोण रहेका छन्। र विशेष गरेर तपाईहरूको लागि के छ भन्नुहुन्छ भने लडाईँ भिडाइको कुराहरू हुन्छन्। यो क्षेत्रमा मंगल गएर बस्दाखेरि लडाईँ भिडाई शत्रुहरूलाई तपाईँले परास्त गर्न सक्नुहुन्छ, जित हासिल गर्न सक्ने सम्भावना रहेको छ। मंगल भनेको लडाईँको कारक हो, बलको कारक हो, फोर्सको कारक हो। त्यस्तो क्षेत्रमा तपाईँले सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। अब यो कर्मस्थानमा केतु गएर बसेका छन्। केतु ग्रह भनेको आइटीसँग सम्बन्धित, टेक्निकलसँग सम्बन्धित हो। इलेक्ट्रिकल विषयहरू, कम्प्युटर विषयहरू, मोबाइल विषयहरू, आइटीको क्षेत्रमा, टेक्निकलको क्षेत्रमा हुनुहुन्छ, राम्रो रहेको छ। व्यापारको कुरा गर्ने हो भने कुनै पनि इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, विज्ञान आविष्कारको मेसिनरीसँग सम्बन्धितको बिजनेस गर्नुहुन्छ, धनुराशि सफलता लिन सक्नुहुन्छ। पढाइको कुरा गर्ने हो भने केतु ग्रहले IT, computer, email, internet, टेक्निकलबाट तपाईँले चाहिँ एउटा कम्प्युटरमा बसेर गर्ने कुराहरूबाट सफलता लिन सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा केतु ग्रह प्रभाव पार्न सक्नुहुन्छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। कर्मस्थानको ग्रह बुध नीच अवस्थामा चतुर्थ भावमा रहँदा हरेक कामहरूमा ढिला सुस्ती, बाधा अर्चनहरू बनाइरहेको हुन्छ। त्यो कुरामा हामी सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने धनु राशिलाई हामी सल्लाह सुझाव दिइरहेका छौँ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आम्दानीको पाटो ठिकै रहनेछ। शुक्र उच्च अवस्थामा छ। तपाईँको परिश्रम अनुसारको राम्रै फल लिन सक्नुहुन्छ। ल्याउनु पर्ने रकम कलमहरू राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जनको पाटो राम्रै रहन सक्ने अवस्था रहेको छ। विदेशमा रहने धनुराशि ठिकै छ। विदेश जानेहरूको लागि राम्रै देखिएको छ। चाहे तपाईँ डाइरेक्ट वर्किङ भिसामा जानुहोस्, चाहे भाषा पढ्नुहोस्, चाहे विद्यार्थी भिसा जानुहोस्, विदेशको योगहरू फागुन महिनामा बनिरहेकै अवस्था देखिन्छ। अब हामी तपाईँको माझमा 2081 साल फाल्गुन महिना धनु राशिको मासिक राशिफलको चर्चा गरिरहेका छौँ। धनु राशिको लागि वृष राशिसँगको सम्बन्ध फाल्गुन महिनामा हुँदैन। विवाह पनि नगर्नुहोस्, वृष राशिसँग प्रेम पनि नगर्नुहोस्, पार्टनरमा कुनै पनि कामहरू नगर्नुहोस्। वृष राशिसँगको सम्बन्ध धनु राशिको हुँदैन, यो पहिलो कुरा। त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने धनु राशि हुने व्यक्तिहरूको लागि बिहिबारको दिन राम्रो रहेको छ र शुक्रबारको दिन मध्यम खालको रहनेछ यहाँहरूको लागि। त्यसै गरी 9 अङ्क लक्की रहेको छ धनु राशिको, 1 अङ्क राम्रो, 5 अङ्क शुभ रहेका छन् र 2 अङ्क अशुभ छ, 4 र 8 अङ्क अशुभ रहेको छ। शुभ रत्न भनेको पुष्पराज भन्ने रत्न प्रयोग गर्न सक्नुहुन्छ, औँठी प्रयोग गर्न सक्नुहुन्छ। नजिकको सुन पसल, कुनै पनि रत्न पसल, ज्योतिषसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र त्यो अनुसार तपाईँको आफ्नो राशि चिना कुण्डली हेराएर पुष्पराज यदि लगाउन मिल्ने अवस्था रहेछ भने पुष्पराज रत्न प्रयोग गर्न सक्नुहुन्छ, औँठी बनाएर धनु राशिले लगाउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा राम्रो हुनेछ। त्यसै गरी यहाँहरूको लागि हामी बताइरहेका छौँ, तपाईँको लागि रङ भनेको हल्का पहेँलो रङहरूको बढी प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले श्रीखण्ड, विशेष गरेर तपाईँलाई चाहिँ केशवरीको टिकाहरू लगाउन सक्नुहुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। पहेँलो टिकाको बढी प्रयोग गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। अब यो फाल्गुन महिनामा धनु राशिको लागि कुन कुन दिनहरू राम्रा रहेका छन् त्यो कुरा हामी चर्चा र परिचर्चा गर्छौँ।
फाल्गुन महिनामा धनु राशिको 11 गते राम्रो रहेको छ, 12 गते राम्रो छ, 13, 14 गते राम्रो, 15 र 16 गतेसम्म राम्रो र शुभ रहेको देखिन्छ धनु राशिको लागि। त्यसैगरी धनु राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ एकदमै नराम्रो कहिले रहेको छ भनेपछि 22 गते र 23 गते पनि नराम्रो रहेको छ। त्यसैगरी 26 र 27 गते नराम्रो रहेको अवस्था देखिन्छ। र त्यसैगरी तपाईहरूको लागि चाहिँ फाल्गुन महिनाको 8 गते र 9 गते पनि अशुभ रहेको अवस्था तपाईहरूको लागि देखिन्छ। यी गतेहरूमा बहुतै सावधानी भएर अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी सल्लाह सुझाव हामी तपाईलाई दिइरहेका छौँ। समग्रमा तपाईँको आफ्नो पेसा, व्यवसाय र कर्मको क्षेत्रमा धनु राशिले राम्रै सफलता लिन सक्ने सम्भावना फाल्गुन महिनामा भाग्यमानी राशिको रूपमा लिन सकिन्छ। तपाईहरूको लागि ऊर्जा रहनेछ, तपाईँको नेतृत्व रहनेछ, तपाईँको मान सम्मान मिल्नेछ, विगतमा रोकिएका कामहरू बढ्न सक्नेछन्। शुभ र राम्रो रहेको छ। आजै राम्रो बनाउनको लागि तपाईँले आफ्नो घरको कुललाई स्मरण गर्न सक्नुहुन्छ, धर्म र आफ्नो सामाजिक रीतिरिवाज अनुसार अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि कामहरूमा बाधा अर्चन भयो भने गुरुहरू, पिताहरूको सल्लाह सुझावहरू लिएर अगाडि बढ्न सक्नुहुन्छ। उहाँहरूको सल्लाहलाई तपाईँले मनन गरेर कामहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैगरी सूर्यलाई जल चढाउन सक्नुहुन्छ, सूर्यको दर्शन गर्न सक्नुहुन्छ, धेरै राम्रो रहनेछ। र बिहिबारको दिन पारेर तपाईँले कुनै पनि दुखी गरिबी असहायलाई केराहरू खुवाउन सक्नुहुन्छ, तपाईँलाई धेरै राम्रो रहनेछ। त्यसैगरी बिहिबारको दिनमा केराको बोटमा दीप प्रज्वलन, दियो बालिदिन सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहनेछ। कुनै पनि दुखी गरिबी असहायलाई पहेँलो कपडा दान गरिदिन सक्नुहुन्छ। गुरुहरूलाई तपाईँले किताबहरू, केही पुस्तकहरू उपहार दिन सक्नुहुन्छ, धेरै राम्रो हुनेछ। त्यसरी अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ र वाट्सएपमा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। यो नम्बर रहेको छ वाट्सएप नम्बर 9847844095, त्यसै गरी 9809560557 वाट्सएप नम्बरमा मेसेज गर्नुहोस्, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण धनु राशिका दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।